नमस्कार सम्पूर्णमा, आशा छ तपाईहरू आराम हुनुहुन्छ। नेपाल बिजनेस बजको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका कैयन देशहरूलाई लगाइएको आयात करहरू तथा 9 अप्रिलमा यस्ता करहरू 90 दिनका लागि स्थगनले अमेरिका तथा विश्वका स्टक मार्केट म्यानिपुलेसन भएको टीका टिप्पणी भइरहेको छ। अप्रिल 2 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापक प्रकारका नयाँ ट्यारिफहरूको घोषणा गरे र तिनले अमेरिकालाई आर्थिक रूपमा फस्टाउन मद्दत गर्ने दावी गरे। कार्यकारी आदेश मार्फत ट्रम्पले लगाएका यी नयाँ आयात करहरूले यसै हप्तादेखि लागू भएसँगै विश्व बजारमा ठूलो प्रभाव पारेका छन्। तर अमेरिकी राष्ट्रपतिको विश्वास छ कि यी ट्यारिफहरू व्यापार असन्तुलन सुधार्न र अमेरिकी रोजगारी तथा उत्पादन उद्योग जोगाउन आवश्यक छन्। 2 अप्रिलमा राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो लिबरेसन डे ट्यारिफहरूको घोषणा गरेपछि अमेरिकी सेयर बजारमा केही दिनदेखि तीव्र उतार चढाव देखिएको छ। बजारहरू लगभग बियर मार्केट पुष्टि हुने स्थितिमा पुगेका थिए, जसले ब्ल्याक मन्डे 2.0 को डर उत्पन्न गराएको थियो। तर बुधबार ट्रम्पले दर्जनौं देशहरूमा लागेको भारी जवाब दिने घोषणा गरेपछि बजारमा ठूलो राहतको लहर देखियो। यसले गर्दा S&P 500 सूचक झण्डै 10% उकालो लाग्यो, जुन अक्टोबर 2008 यताकै सबैभन्दा ठूलो एक दिने वृद्धि हो। डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा अहिले खरिद गर्ने उत्कृष्ट समय हो भन्दै पोस्ट गरेपछि बजार हेरफेर मार्केट म्यानिपुलेसन गरेको आरोपमा परेका छन्। उनले व्यापार युद्धमा नाटकीय युटर्न लिएको केही घण्टापछि नै विश्वका सेयर बजारमा तीव्र वृद्धि आएको थियो। बुधबार बिहान अमेरिकी बजार खुलेको केही समयपछि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखे, "This is a great time to buy." त्यसको 4 घण्टा पनि नबित्दै उनले चीनबाहेक अधिकांश देशहरूमाथिको थप व्यापार शुल्क ट्यारिफ 90 दिनका लागि स्थगन गर्ने घोषणा गरे, जसले गर्दा सेयर सूचकहरू एकाएक माथि उक्लिए। यो चित्रमा अमेरिकी ट्यारिफ दर इम्पोर्ट ट्यारिफ रेटको ऐतिहासिक विवरण देखाइएको छ, जुन सन् 1905 देखि 2025 को अनुसार देखिन्छ। चित्र अनुसार 1930 को दशकको सुरुतिर ट्यारिफ दर लगभग 30% थियो, जुन सबभन्दा उच्च थियो। त्यसपछि क्रमशः ट्यारिफ दर घट्दै गएको देखिन्छ, विशेष गरी दोस्रो विश्वयुद्धपछि। सन् 2000 पछि दर झन कम भई लगभग 2 देखि 3 प्रतिशतसम्म आइपुगेको थियो, तर पछिल्ला वर्षहरूमा यो दर फेरि बढ्न थालेको देखिन्छ। यदि ट्रम्प प्रशासनले ट्यारिफ वृद्धि पज नगरेको भए सन् 2025 सम्म ट्यारिफ दर फेरि 27% पुग्ने अनुमान गरिएको थियो, जुन 100 वर्षभन्दा बढी समयपछिको उच्चतम स्तर हो।
Right before Donald Trump declared that some of his tariffs were off again, he sent out a message to his billionaire buddies. He posted, "This is a great time to buy," in all caps. Was
So my question is, how is this not, and you bought, then you did great. On the other hand, if you're a retiree or a senior or somebody in the middle class over the last few days that didn't have the tolerance for risk and you decided to sell, you got screwed.
The question is, who knew what the president was going to do? And did people around the president trade stock knowing the incredible gyration the market was about to go through?
Is this market manipulation?
No.
Why not?
Thank you for watching this video. See you in another video. Thank you.